गरिरहेको थियो। चाइना सहित अहिले तपाईँको भियतनाम, देश, फ्रान्स, जर्मन, जुनै देशमा अहिले सबै देशमा चाहिँ जुन बुद्ध धर्म मानिरहेको धेरैहरू छ। त्यसैले एकदम हामी किन चाहिँ हामी बुद्धको जयन्ती किन हामी नमान्ने, हामी मान्ने भन्ने हिसाबले हामी यो ठाउँमा आएको छ। त्यसैले बुद्धको चाहिँ मन्त्र मात्रै जप गर्दाखेरि पनि, उहाँलाई मात्रै सम्झिँदाखेरि पनि हामी एउटा शान्तिको चाहिँ बाटोहरूमा हामी आइपुग्छ। शान्ति हामी बुद्ध धर्ममा जुन आस्था राख्ने अथवा जोसुकै धर्ममा आस्था राखे पनि हामी बुद्धको मन्त्र मात्रै जप गर्दा पनि एकदम शान्त हुन्छ। मलाई एउटा के याद छ, मलाई एउटा सुनेको थियो, मैले एउटा पढेको थियो, एउटा टिबेटमा एउटा गुम्बा, टिबेट भनेको मान्छेले के सोध्छ, पहिला पहिला लासामा सुन पाउँछ, गानामा गुजार एउटा सुन पाउने ठाउँ भन्दो रहेछ। हेर्नुहोस्, त्यो चाहिँ एउटा टिबेटमा एकदम गुम्बा थियो अरे, एउटा सुनै सुनको। त्यो गुम्बामा तपाईँको अब एक दुई सयजना चाहिँ भिक्षुहरू लामाहरू त्यहाँ बसेको रहेछ। त्यसमा बस्ने क्रममा एकजना जुन व्यक्ति हुनुहुन्छ उहाँ एकदम चोरको चाहिँ एकदम गुरु, चण्डालहरू चाहिँ उसलाई चाहिँ एकदम चोर भनेर चिनिने, चोर्नको निम्ति लामा भिक्षु ड्रेसमा त्यो टिबेटको गुम्बामा छिरिसकेको रहेछ। हेर्नुहोस्, छिरेर टक्क उहाँ एउटा लामा बन्यो, म लामा पढ्ने भनेर लामा उहाँ पढ्न भनेर त्यहाँ लामा छिर्यो ड्रेसमा। अनि ठिकै छ त लामा पढ्ने, तपाईँ अब राम्रो कर्म गर्ने धर्म गर्ने भनेपछि नाइनस्ती त भन्दैन। दुई सयजनाको मान्छे हाराहारीमा लामा गुरुमा उहाँ लामा भनेर बस्यो। उहाँको सोचाइ भनेको मनस्थिति भनेको त्यो गुम्बाको खरब खरब सुनहरू चोर्ने, त्यहाँको के छ गरखान चाँदी सुन चाँदी सबै त्यो जुन लुट्ने उहाँको चाहना मनस्थितिले उहाँ त्यहाँ जानुभयो। तर उहाँ चाहिँ जुन गर्दै गर्दै जाँदा त्यहाँ जुन ध्यान गर्दै गर्दै जाँदा आज हुँदा 2 महिना 3 महिना 1-2 वर्ष भयो, त्यहाँ विश्वास दिलायो त्यहाँको लामा, त्यहाँको घेसेहरू अवतारीहरूलाई विश्वास गर्नको निम्ति उहाँले के चाल खेल्यो भने अरूले तपाईँको त्यहाँ 2 घन्टा पढ्छ भने उहाँले 4 घन्टा पढ्यो, अरूले 4 घन्टा पढ्छ भने उहाँले 6 घन्टा रातैभरि उहाँले चाहिँ त्यहाँ ध्यान गरेर बस्नुभयो गुम्बाभित्र। अरू चाहिँ टाइममा टक्क पढ्ने बाहिर निस्क्यो, तर उहाँ त्यहाँको विश्वास गर्नको निम्ति, त्यहाँको धर्मगुरुलाई विश्वास गर्नको निम्ति उहाँले पुरा रातैभरि त्यहाँ ध्यान गरेर बस्यो। त्यसपछि एक दिन सबै धर्म त्यहाँ जुन लामा गुरुहरूले ओहो यो त साँच्चीकै धर्म गर्ने धर्म व्यक्ति रहेछ, एकदम एकदम माया गर्दो रहेछ यो धर्मलाई, उहाँ एकदमै पछि भोलि ठुलो मान्छे हुन्छ रहेछ हुने रहेछ भनेर विश्वासले उहाँलाई छोडिदिएको रहेछ। छोड्ने क्रममा उहाँको सपना के थियो भन्दाखेरि त्यो लुट्ने, गरगहना लुट्ने, तर उहाँले लुटिसक्यो। हेर्नुहोस् है, सबैजना जुन सुत्ने बेलामा राति उहाँले चाहिँ त्यहाँको गरगहना लुटेर गइसक्नुभयो। जाँदाखेरि धर्मगुरुबाट उहाँ चाहिँ अन्तर्ध्यानबाट चाहिँ जुन गुरु जुन खेम्बोहरू अवतारीहरूले चाहिँ ठ्याक्कै त्यो चोरेको चाहिँ थाहा पायो। तपाईँको चोरेको थाहा पाएपछि ठ्याक्कै त्यहाँको जुन भिक्षुहरू त्यहाँ बसेको हुन्छ उहाँहरूले त्यसलाई समात्यो। समातेपछि जुन गर्नुपर्ने त्यहाँ चाहिँ यसले चोर्न लग्यो यहाँ त्यहाँबाट हल्ला खल्ला भएपछि समातेर पिट्न खोज्यो। तर त्यहाँको जुन मेन लामा अवतारी लामा जस्तो त्यहाँको गुरुको जुन रिम्पोछे जस्तो उहाँ आएर उहाँलाई नपिट्नुहोस्, केही गर्नु नगर्नुहोस्, म गर्छु, उहाँलाई के के गर्नुपर्ने सजाय म दिन्छु भन्ने कुरा भयो। उहाँले अरूलाई पिट्न पनि दिएन, त्यहाँ बाँध्न खोजेर रहेछ रुखमा, त्यो रुखमा झुन्डाएर बाँध्न खोजेर पिट्न खोजेर, तर यो चिज नगर्नुहोस्, उहाँलाई मैले गर्छु म आउँछु भनेर उहाँ आएर गुरुले तीन लठी ल्याएर 3 लठी दिएको रहेछ। 3 लठीले हानेको रहेछ, ड्याङ ड्याङ लठी दियो। दिएपछि ल तिमी जाऊ, यो ठाउँमा बस्नु पर्दैन, तिमी डाँडा काँडा चाहिँ छोडेर यो ठाउँबाट जाऊ, यहाँ आजदेखि बस्नु पाउँदैन भनेर चाहिँ लामाले ओमाने पेमे हुँ ओमाने पेमे हुँ भनेर लठीले दियो, पिट्यो। पिटेपछि त्यहाँबाट लखारीहरूलाई केही पनि गर्नु पर्दैन भनेर डाँडा काँडा काटेर यहाँबाट जानु पर्दैन, यहाँ बस्नु पर्दैन, खुरुक्क जाऊ भनेर भएछ। भएपछि त्यो चोर त भाग्नु पर्यो। अब त्यहाँ कसैले मारेन पिटेन, अब त्यहाँ बस्यो भने त मार्नै भयो। त्यो पनि रातिको 12 बजे समातेर बसेको छ, 12 बजे समातेको छ। त्यसैले त्यो जङ्गल पार गरेर, जुन जङ्गल पार गरेर जानु पर्यो चोर, जाने क्रममा अर्को ठाउँमा गएपछि खोला भेट्दो रहेछ तपाईँको। त्यो खोलामा चाहिँ पुल हुँदो रहेछ। त्यो पुलमा चाहिँ के रहेछ, मान्छे मर्ने ठाउँ मसान घाट। त्यो मसान घाटमा पुगेपछि त्यहाँ चाहिँ तपाईँको राति भने 12-1 बजी भने भूत आउने ठाउँ, भूत चाहिँ तपाईँको वरिपरि चाहिँ त्यहाँ चाहिँ पुलमा चाहिँ झुन्ड्याउने, यतो गीत गाउने, नाच्ने, चाहिँ पुरा पौडी खेल्ने, पुरा त्यहाँ मान्छे मरेको मान्छे लास देख्यो। देखेपछि डरले थर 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 काम्यो, त्यो पुलबाट क्रस गर्न सकेन। भूतहरू नाच्ने पुरा देख्यो। उहाँ त जङ्गलमै छ, बिचमा माथि जाउँ भने लामा मेमेहरूले मार्ने भयो। अब गाउँ छैन, गाउँ नभएपछि के गर्ने भनेपछि त्यही चाहिँ पुल छेउमा ओढार जस्तो भएर बसेर कुरा नबोलेर ध्यानमा बस्नुपर्छ। उहाँले हिजो जुन सिकेको जुन मन्त्र, जुन गुरुबाट जुन दिएको जुन लामा सिकेको मन्त्र उहाँले जप गर्नु खोजेर छ बसेर ओम मान्य पेमे हुँ, ओम मान्य पेमे हुँ भनेछ। भनेपछि उहाँले मन्त्र जप गर्यो। त्यो अघि त त्यो भूतहरू त पुरा नाच गान पुरा छ, तर उहाँ डरले त्यो मन्त्र जप गरेपछि त्यो भूतहरू के भएछ भने आज नयाँ मान्छे को आयो यो ठाउँमा, हामी यहाँको राजा हो, यहाँको डन हो, हामीप्रति चाहिँ विरोध गर्ने मान्छे, हल्ला गर्ने मान्छे को आयो भनेर त्यो भूतहरूले सशङ्कित भएछ। हेर्नुहोस्, सशङ्कित भएपछि ओहो यो मान्छे हामी बिचमा आएर यो मान्छेले यस्तो यस्तो बोल्यो भनेपछि एकदम डर भएछ। डर भएपछि उहाँले त्यो मन्त्र जप गर्दै गर्दै जाँदाखेरि त्यो यो मान्छेलाई छुनु नसक्ने रहेछ भनेर उहाँहरू त्यत्तिकै अब समय पुग्दै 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 जाँदा उहाँलाई छुनु पनि सकेन भूतहरूले, नत्र त भूत देख्ने बित्तिकै त्यो हेर्ने बित्तिकै जुन तर्सेर उहाँ मर्थ्यो होला के उहाँ चाहिँ पुरा ध्यानमा त्यो मन्त्र जप गर्दा गर्दा तपाईँको बिहान 3:30 बज्यो। 3 बजेपछि त्यो भूतहरू अटोमेटिक त्यत्तिकै हरायो। भएपछि त्यो मन्त्रको शक्ति जुन ओमाने पेमे हुँ भन्नेमा शक्ति कत्रो रहेछ हेर्नुहोस्, त्यो शक्ति नै ठुलो मन्त्र, देउताको मन्त्र, बुद्धको मन्त्र जप्ने नै त्यो ठुलो देख्यो उहाँलाई। हेर्नुहोस्, हिजो चोरेर हिँड्ने मान्छे, मान्छे पिटेर हिँड्ने, लुट्ने, गुम्बा लुट्ने सोच भएको मान्छे, त्यो जुन उहाँ जुन बजेपछि जुन भूतले आक्रमण नगरेपछि उहाँको जब त्यहाँबाट जानु मनै लागेन रहेछ। त्यो ठाउँ काटेर जानु, पुल काटेर जानु, त्यो ठाउँ गाउँमा त अर्को ठाउँमा त गाउँ भेट्थ्यो। अब फर्केर म अब यो ठाउँमा पनि जाँदैन, म केही पनि गर्दैन, म त्यही गुम्बामा जान्छु भनेर फर्केर गुम्बामा फेरि त्यही गुम्बामै जानुभएछ। अनि फेरि गुरुको शरण उहाँले लिनुभयो। गुरु मेरो गल्ती भयो, मेरो गल्ती भयो, मलाई माफी पाऊँ, म अब केही पनि यस्तो गर्दैन भनेर उहाँले भनेर गुरुलाई माफी गरेर फेरि त्यहीँ ध्यानमा बस्दा बस्दा त्यो हिजो पढेको जुन मान्छे अचानक आचार्य भयो, ठुलो ठुलो चाहिँ विद्वान भयो उहाँ पनि। अनि यसमा मन्त्रमा त्यस्तो शक्ति रहेछ। हिजो चाहिँ मान्छे केही नभएको जुन जुन ज्ञान लिएर पनि उहाँले चोर्ने ज्ञान लियो, त्यसपछि उहाँ भाग्ने जुन क्रममा त्यसरी चाहिँ भूतहरूले अगाडि मन्त्र जप गर्दाखेरि त्यो चिज उहाँले चाहिँ मन्त्रले चाहिँ जुन गर्न सकेन, जुन भूतले त्यो गर्न सकेन, डरबाट हरायो। त्यसैले यो बुद्धको मन्त्रमा यस्तो शक्ति रहेछ भनेर उहाँ फेरि फर्केर गएर उहाँले ध्यान गरेर पछि आचार्य ठुल्ठुलो मान्छे भयो। त्यसैले यो मन्त्रमा चाहिँ ओम माने पद्मे हुँ, ओम माने पेमे हुँ भन्ने मन्त्रमा त्यो रहेछ भनेर पछि उहाँ ठुलो भयो, आचार्य भयो, अनि अरू ठाउँमा गुम्बा बनाएको एउटा त्योहरू पनि हामीले भेटिसकेको छ। त्यसैले हामीले जुन मानिरहेछ धर्म, जुन बुद्ध, त्यो एउटा सबै धर्म जुन मानिरहेछ, सबैजनाले मानिरहेछ, हाम्रो मात्रै नभएर सम्पूर्ण जुन यहाँ छेत्री हुनुहुन्छ, बाहुन हुन्छ, राई हुन्छ, गुरुङ हुन्छ, हामी कसैलाई विभेद गर्नु हुँदैन। इक्वल सबैजनाले समानजना गर्नुपर्छ। समानता गर्नु, अरूको घरमा विरोध गर्नु हुँदैन। हामी समानता चाहन्छौँ, समान चाहन्छौँ, कसैले विभेद गर्नु हुँदैन। सबै साथीभाइहरू, कतिपय अरू साथीहरू पनि आउनुहुन्छ, उहाँले आज हाम्रो यो भेलालाई सहयोग गर्नुहुन्छ। उहाँलाई मेरो हृदयदेखि उहाँलाई पनि म सबैजनालाई धन्यवाद दिन चाहन्छु, किनकि सहयोग गर्नुभएको छ। हामी तामाङ मात्रै नभएर सबै समुदायको आउनुभएको छ, सबैजनालाई समान व्यवहार गर्नु, भोलि अन्त ठाउँमा पनि जान सकिन्छ। र यहाँको जुन व्यवस्था गर्नुभएका यहाँको जुन हाम्रो दाजुहरू हुनुहुन्छ, नेवार समुदाय दाजुहरू, उहाँले हामीलाई यो जुन यो कार्यक्रमको लागि धेरै सहयोग गर्नुभएको छ, हामीसँग सहकार्य गरेर। उहाँलाई पनि म मेरो तर्फबाट हाम्रो यो जम्बुलिङ तामाङ समाजबाट उहाँलाई पनि धेरै धेरै नमन व्यक्त गर्नुपर्छ, स्वागत गर्नुपर्छ, उहाँलाई धेरै धेरै पनि धन्यवाद दिनुपर्छ भन्दै हामी धेरै खुसी छु। आज सबैजनालाई जुन यो मलाई धेरै त बोल्दैन, सबै साथीभाइहरूलाई बुद्ध जयन्तीको अवसरमा जुन पाल्नुभएकोहरूलाई, उहाँहरूलाई यहाँ पाल्नुभएकोहरूलाई सुख शान्ति समृद्धि सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छु। सबैजना आफ्नो जुन सोचाइहरू परिवर्तन होस्, र सबैजनालाई सुस्वास्थ्य रहोस् भने भगवान बुद्धले सबैजनालाई रक्षा गरोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै अरू वक्ताहरूलाई म हस्तान्तरण गर्दै हस्त धन्यवाद। लसो फ्याफुल्ला। भएको छ, स्वयंसेवक भूमिका खेल्नुभएको छ र जुन यो कार्यक्रमलाई र र्यालीलाई जुन स्वयंसेवक बनाएर जुन भूमिका खेल्नुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू भएको छ, स्वयंसेवक भूमिका खेल्नुभएको छ र जुन यो कार्यक्रमलाई र र्यालीलाई जुन स्वयंसेवक बनाएर जुन भूमिका खेल्नुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू।